नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै रवि र बालेन शाहको मेन दुश्मन युवराज सफल पक्राउबारे आयो ठुलो खबर। पुरानो केस उल्टियो। हर्कको टिप्पणी, नेपालले भारतको सीमा मिचेको भन्नु अरू भूमि भारतलाई सुम्पिनु सरह हो। कपिलवस्तुमा एकजना पुरुष मृतक अवस्थामा फेला। शिक्षा मन्त्रीको पद खाली गर्न पार्टीले दियो 7 दिने अल्टिमेटम। सुनसरीमा एकजना पुरुष आफ्नै घरमा मृतक अवस्थामा फेला। रासोपा म्यादीको अध्यक्षमा युवराज रोका। रासोपा अधिवेशन मोरङमा सामान्य सुनसरीमा भयो हात हालाहाल। रासोपा अधिवेशन काठमाडौँ जिल्ला सभापतिको मतगणना जारी। कसले मार्यो बाजी, यसबारे सब जानकारी। रासोपा सुनसरीको अधिवेशनमा हात हालाहाल कारण यस्तो छ। रवि आक्रोश हुँदै गर्नुभयो यस्तो घोषणा। कास्की कारागारबाट भागेका कैदी 9 महिनापछि म्यादीबाट पक्राउ र 4200 बढी वडामा रासोपाको अधिवेशन सम्पन्न। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जेन्जी आन्दोलनको क्रममा कास्की कारागारबाट भागेका एकजना कैदीलाई प्रहरीले 9 महिनापछि म्यादीको बेनी नगरपालिका 9 गलेश्वरबाट पक्राउ गरेको छ। जबरजस्ती करणी मुद्दामा कास्की जिल्ला अदालतबाट दोषी ठहर भएका पोखरा महानगरपालिका 9 का 54 वर्षीय लक्ष्मण मगराती भनिने कृष्ण बहादुर सार्कीलाई पक्राउ गरी शनिबार कारागार कार्यालय बेनी चलान गरिएको हो। शुक्रबार राति 9 बजे गलेश्वरमा शङ्कास्पद रूपमा हिँडडुल गरिरहेको अवस्थामा पक्राउ परेका सार्कीलाई एक रात हिरासतमा राखेर प्रक्रिया पुरा गरी बाँकी कैद भुक्तान गराउन कारागार चलान गरिएको प्रहरी उपरीक्षक सागर तिमिल्सिनाले जानकारी दिए। कास्की जिल्ला अदालतले 7 वर्ष कैद फैसला सुनाएका सार्की पोखरा स्थित कारागारमा सहनायकीको जिम्मेवारीमा रहेको खुलेको छ। उनले भने, छानबिनको क्रममा गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनको क्रममा कारागारबाट भागेको पुष्टि भएपछि बाँकी कैद भुक्तान गर्न कारागार चलान गरिएको हो। त्यस्तै दर्शकबिन, कपिलवस्तुमा एकजना पुरुष मृतक अवस्थामा भेटिएका छन्। बुद्धभूमि नगरपालिका 4 स्थित गुरुङ खोलामा अन्दाजी 70 वर्षीय पुरुष मृतक अवस्थामा फेला परेका हुन्। प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार उनको पहिचान भने खुलेको छैन। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सुनसरी जिल्ला अधिवेशनमा विवाद भएको छ। मोरङमा भने सामान्य रूपमा अधिवेशन सम्पन्न भएको छ। मोरङमा नयाँ नेतृत्वका लागि भएको मतदानपछि मतगणना जारी छ। यही उपसभापतिमा विमला घिमिरे निर्विरोध निर्वाचित भइन्। सभापतिका लागि निवर्तमान सभापति भरत कँडेललाई कोषराज निरौला र सागर फुयालले चुनौती दिएका छन्। उता सुनसरीको लौकही।
सिटी हलमा प्रथम सुनसरी जिल्ला अधिवेशनमा हात हालाहाल भएको छ। जेएनजी युवा तथा रुष्ट रहेका कार्यकर्तालाई पेलेर बढ्न खोजेपछि विवाद सुरु भएको थियो। अधिवेशनमा प्रतिनिधि सभाबाट हटाइएको विरोधमा केही युवा धरनामा बसेका थिए। उनीहरूलाई हटाएर चुनावी प्रक्रिया सुरु गरेपछि विवाद भएको थियो। सोही क्रममा दुई पक्षबीच हात हालाहाल भएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रवक्ता डीएसपी चन्द्र खड्काले सामान्य विवाद भएको बताएका छन्। सामान्य विवाद हो, ठूलो विषय होइन, उनले भने। अहिले स्थिति सामान्य छ, मतदान जारी रहेको छ। सुनसरीको जिल्ला सभापतिमा सागर दाहाल, मोहन निरौला, चक्रबहादुर विष्ट र कृष्ण रौनिया चुनावी प्रतिस्पर्धामा रहेका छन्। त्यस्तै दर्शकवृन्द, सुनसरीमा एकजना पुरुष आफ्नै घरमा मृतक अवस्थामा फेला परेका छन्। धरान उपमहानगरपालिका 15 रामलक्ष्मण मार्ग बस्ने 31 वर्षीय सौरभ कार्की मृतक अवस्थामा भेटिएका हुन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार उनी आफ्नै घरमा मृतक अवस्थामा फेला परेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा म्यादीको पहिलो जिल्ला अधिवेशनबाट युवराज रोकाको नेतृत्वमा जिल्ला कार्य समिति चयन गरिएको छ। सम्पन्न जिल्ला अधिवेशनबाट सर्वसम्मत रूपमा नयाँ नेतृत्व चयन भएको हो। कार्य समितिको उपसभापतिमा कल्पना खत्री, सचिवमा सुनिल शर्मा र कोष अध्यक्षमा हिरा बहादुर बोगटी चयन भएका छन्। यस्तै सदस्यमा सागर कुमार शर्मा पौडेल, गुणमाया पूर्जा, युवराज सुवेदी, सरोज सुवेदी र पूर्णबहादुर खत्री सदस्यमा चयन भएको नवनिर्वाचित सचिव शर्माले जानकारी दिनुभयो। त्यस्तै दर्शकवृन्द, 4200 बढी वडामा रासोपाको अधिवेशन सम्पन्न। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 4246 वडा अधिवेशन सम्पन्न भएका छन्। केन्द्रीय निर्वाचन आयोगका अनुसार हालसम्म 512 स्थानीय तहमा पालिका अधिवेशन सम्पन्न भइसकेको छ। थप 4 नगरपालिका र 4 वडामा समिति अद्यावधि भएका छन्। आज र भोलि रासोपाको जिल्ला अधिवेशन हुँदैछ। जिल्ला अधिवेशनको निर्वाचन प्रक्रिया निष्पक्ष रूपमा सम्पन्न गर्न प्रत्येक जिल्लामा 3 सदस्यीय निर्वाचन समिति परिचालन गरिएको आयोगका प्रमुख भुवन केसीले जानकारी दिए। यही जेठ 26 गतेदेखि रासोपाको प्रदेश अधिवेशन सुरु हुँदैछ। प्रदेश अधिवेशनहरू सञ्चालन गर्न 7वटै प्रदेशमा 5 सदस्यीय प्रदेश निर्वाचन समिति गठन गरी कार्य प्रारम्भ भइसकेको प्रमुख केसीले जानकारी दिएका छन्। त्यस्तै दर्शकवृन्द, श्रम शक्ति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले प्रधानमन्त्रीबाटै नेपालले भारतको सीमा मिचेको भन्नु भनेको आफ्नो अरू भूमि भारतलाई सुम्पिनु जस्तै रहेको टिप्पणी गरेका छन्। शनिबार पाँचथरको जेभालेमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। त्यो पदमा बसेका मान्छेले त्यस्तो भन्नु हुँदैन। श्रम शक्तिले यो देशको अखण्ड र सीमा रक्षाको पक्षमा शक्तिशाली भएर उभिएको छ, साम्पाङले भने। उनले प्रधानमन्त्री बालेनको चर्को आलोचना गरे। उनले भने, व्यक्ति बनाउन जान्दैन, खालि भत्काइदिन्छ, गरिबको घरमा डोजर हालिदिएको छ, जलाइदिएको छ, त्यस्तो मान्छे चाहिँ राम्रो भन्ने हुँदैन। उनले रासोपाले राई लिम्बूलाई समानुपातिकमा सांसद नबनाउनुको कारण सोध्न पनि आग्रह गरे। घन्टी हल्लाउँदै आउने पार्टीले राई लिम्बूलाई समानुपातिक सांसद नबनाउनुको कारण हामीले सोध्ने कि नसोध्ने?
साम्पाङले प्रश्न गरे। आफूले भने सबैलाई समेटेको उनले दावी गरेका छन्। उनले पुराना दलले पनि 30-35 वर्ष गफ मात्रै गरेका कारण देश नबनेको टिप्पणी गरे। देशले श्रम भुलेका कारण यस्तो अवस्था आएको उनले बताएका छन्। अब देश बनाउने जिम्मा श्रम शक्तिलाई लगाउन उनले आह्वान गरे। यो पार्टीमा नेता हुँदैन, कार्यकर्ता हुँदैन, सबै श्रमदाता हो। म यही टी-सर्ट लगाएर हिँडिरहेको छु, साम्पाङले भने। कुनै दिन त्यही टी-सर्ट लगाएर संसद जाने पनि उनले बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।